कालेबुङ बिहिबारे गोर्खे हाटले दोस्रो स्थापना दिवस पालन गरिएको छ। विधायक रुदेन सादा लेप्चाको मुख्य आतिथ्यमा पालन गरिएको उक्त कार्यक्रममा नगर प्रशासक रवि प्रधान, सभासद हेमन्त थुलुङ राई, सभासद विकास राई आदिको पनि उपस्थिति रहेको थियो। यसै अवसरमा बिहिबारे हाट अवधि उदाहरणीय कार्य गर्ने 6 जना सदस्यहरूलाई पनि सम्मान जनाएको थियो भने कार्यक्रमबारे अध्यक्ष फानुस सादाले जानकारी दिएका छन्।
नमस्कार। आज कालेबुङ बिहिबारे गोर्खे हाटको दोस्रो स्थापना दिवस हामीले मनाइरहेको छौँ र यो मनाउँदा चाहिँ हामीले किन यसरी मनाएको भन्दा आज हाट बजारमा नमनाएर किन वर्सिप सेन्टरमा मनाएको भने हाम्रो व्यापारीहरूलाई धेरै कुरा जानकारी गराउनु पनि थियो, साथसाथै हाम्रो कतिजना हाट बजार गरेर स्थापित राजनीतिज्ञ र इस्टाब्लिस व्यापारीहरू भएका छन्, उनीहरूलाई पनि बोलाएर अनि हाट बोरामा बसेर हाट लाएर अगाडि बढ्नु कतिको महत्त्वपूर्ण छ अनि हाटमा के गर्नु सकिन्छ भन्ने कुरा गर्नको निम्ति हामीले यसरी मनाइरहेको छौँ। र यसमा हाट बजारको स्ट्याटस चाहिँ कस्तो छ भनेदेखि हामीले 2 वर्ष अगाडि जति बेला सुरु गर्नु थियो एउटा जोस थियो, तर हाम्रो कतिजना हाम्रो गोर्खे सन्तानहरूले चाहिँ के गर्छन्, छिट्टै हरेस खाइहाल्छन्। तर जुन प्रकारले हामी हाट बजार समितिका व्यक्तिहरूसँग नयाँ व्यक्तिहरूले आएर म पनि हाट लगाउँछु, दोकान दिनुहोस् भन्नेहरू चाहिँ धेरै छ। तर हाम्रो अलरेडी 300 350 जना जस्तो हामीसँग रेजिस्टर्ड व्यापारीहरू भएकोले गर्दा बिहिबारे हाटमा अरूलाई दिन सकिरहेको छैनौँ। तर अब हामीले हाम्रो जति पनि व्यापारीहरूलाई भनिरहेको छौँ, अब धेरै मात्रामा यदि एब्सेन्ट बस्यो भने चाहिँ हामी त्यो नाम काटेर नयाँ व्यक्तिहरूलाई दिन्छौँ भन्ने हामीले अटोट गरिरहेको छौँ। अनि व्यापार राम्रैसँग चलिरहेको छ। यो त लोकल स्थानीय वस्तुहरू जो उत्पादित वस्तुहरू सेल गर्नको निम्ति र हाम्रो गोर्खे नानीहरूलाई, हाम्रो गोर्खे व्यापारीहरूलाई बानी होस्, हाट बजारमा बसेर सेल गर्ने बानी होस्, ताकि एउटा चस्का पाओस्, व्यापार गर्दा पनि लाइभलीहुड पुरा हुन्छ भन्ने त्यही उद्देश्यले हामीले यो स्थापित गरेको अनि यो उद्देश्य पुरा भइरहेको हामी लक्षण पाइरहेका छौँ।